नमस्कार सबै दाजुभाइ दिदीबहिनीलाई। म आफ्नै देशको बारेमा समसामयिक कुरा गर्न औधी मन पराउँछु। त्यो के हो भने अब हाम्रो देशमा सबैभन्दा सुप्रिम कोर्ट भनेको जनताको अदालत हो। त्यसको अदालत कहिले बस्छ? चुनावको दिनमा बस्छ। मिति तिथि चुनावमा उसले अन्तिम फैसला गरिदिनेछन्। अब त्यस्तै हाम्रो देश नेपालमा फाल्गुन महिनाको 21 गतेको शुभ साइतमा निर्वाचन भयो। आसन्न निर्वाचन, ठुलो वाम निर्वाचन भयो, 3 करोड जनताको निर्वाचन। त्यसमा चाहिँ सबै Congress, UML, Nepali communist party, Madhesi forum, Raswapa, राजावादीका दल भनेको राष्ट्र प्रजातन्त्र पार्टी बीचमा अब सबै प्रजातान्त्रिक तौर तरिकाले निर्वाचन भयो। वास्तवमा त्यो निर्वाचन भनेको निर्वाचनभन्दा पनि एउटा जनमत सङ्ग्रह जस्तै भयो। कुन कुन दललाई जनताले मन पराउँछ वा पराउँदैन, यसैलाई चुनाव भन्छ, चुन्न पाउनु, छनौट गर्न पाउनु। त्यस्तो किसिमको अवस्था व्यवस्थामा चाहिँ सरकारले बडो वैज्ञानिक तौर तरिकाले, कानुनी तौर तरिकाले चाहिँ निर्वाचनमा होमिएका सम्पूर्ण पदाधिकारीहरूलाई, उम्मेदवारहरूलाई अब त्यसमा सरिक गराई को यो दौडमा को जित्ने हो, को हार्ने हो, कसैले किन कसैलाई हामी कुनै पक्षपात गरौँ। हाम्रो सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यूले बडो स्वस्थ वातावरणमा शान्तिपूर्वक निर्वाचन गराउनु भयो वा सफल हुनुभयो। त्यसमा चाहिँ अब जुन जनता त्यो निर्वाचनको परिणाम निस्किसके पश्चात अब रास्वपालाई सबै देशका बडार कुडार गरेर सबै भोट रास्वपालाई गरे। बालेन शाहको नारामा सबै मानिस प्रभावित भएर अब बालेन शाह जुन पार्टीमा छ, जुन दलमा छ, मान्छे पनि चिनेन, केही पनि उम्मेदवारलाई चिनेन, सबैले त्यही बालेन शाहको नाममा भोट दिए, जसको परिणामस्वरूप 2/3 बहुमतसम्म उहाँले ल्याउनु भयो, त्यो पार्टीले ल्यायो। अब यसमा चाहिँ अब हामीले पनि यहाँ स्थानीय फिल्डमा हेऱ्यौँ नि, यहाँ कृत्य धूर्त बुथ क्याप्चर गरेको विगतको चुनावमा यी ठुला बुढा पार्टीहरू चाहिँ सरकारमा हुँदाखेरि जो सरकारमा छ उसले मन पराएको मान्छेलाई जिताउनको लागि आर्मी, सिडिओ, पुलिसको दुरुपयोग गरेर चिताएकै मान्छेलाई जिताउँथ्यो। त्यो चाहिँ सुशीला कार्कीको सरकारमा भएन। त्यसै कारणले यो स्वच्छ छविको सरकार हो। त यसमा म के भन्न चाहन्छु भने अब यहाँनिर चाहिँ जसलाई यदि यो विश्वास छैन भने मलाई धाँधली गरो, त्यो अनुसारले प्रमाण खोजोस्, भनोस्। वास्तवमा 77 जिल्लामा मसँग, मेरो पार्टीसँग धाँधली गरो। अब सत्तामा रहेका ठुला पार्टीहरू जुन तिनवटा जुन थिए, त्यो तिनवटा पार्टीहरू अब कोही दोस्रोमा आए, कोही तेस्रोमा आए, दुईवटा त्यसपछि त निकै अब कतिको जमानत जफत भयो, जमानत जफत भयो उम्मेदवारहरूको। म यो भन्दिनँ यो पार्टी त्यो पार्टी, म एउटा अब रिटायर्ड टिचर मान्छे, म सभ्यतापूर्वक सबैलाई चाहिँ त्यो गर्दैछु। चोरको खुट्टा काट भन्छु, जसले खुट्टा तान्छ उही हो चोर, तर नाम चाहिँ म भन्दिनँ। त्यस्तै अनुसारले गर्दाखेरि अब हेर्नुहोस् त, अब अहिले सबै पार्टी चित्त बुझेको छ। ठुला पार्टीहरू जो सेकेन्ड दलमा छ, थर्ड दल थर्ड अवस्थामा छ, अपोजिसनमा छ, दोस्रो तेस्रो भएर तिनीहरूलाई चित्त बुझेको छ। अब जसले एउटै सिट ल्यायो, हेर्नुहोस्, पुरै 77 जिल्लामा एउटै सिट ल्यायो, एउटा सांसदको सिट ल्यायो, त्यो पनि कहाँनिर, जहाँ दुर्गम छ, हिमालय पर्वत छ, प्रतिस्पर्धा छैन, राजनीतिक चेतना छैन, त्यस ठाउँमा चुनावी लिएर विपक्षी पार्टी थिएन। अब त्यसरी चाहिँ कुनै प्रचार प्रसार सङ्घर्ष केही भएन। त्यहाँ नाम दिने बित्तिकै जो भए पनि आखिर जनताले भोट हाल्नु हो, त्यसरी चाहिँ जितेको। अब यो सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरीमा आएर त एउटै अब सबै ठाउँमा त जमानत जपतै भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका जो केन्द्र अध्यक्ष थिए, ठुला नेताहरू थिए, तिनीहरूको पनि सबै बढार बढार गरेर सकिगयो, जमानत पनि छैन। अब अहिले पनि अब बिचरा ज्ञानेन्द्र शाहलाई उसलाई श्री 5 पनि लगाइदिन्छ, उतातिर बडा महाराज पनि लगाइदिन्छ, वीर विक्रम पनि, शाहदेव पनि। कहाँबाट पृथ्वीनारायण शाहको सबै बहादुरी कीर्तिहरू जोडेर यसैको थाप्लोमा यसैले गरेको ठानिदिन्छ। अब वास्तवमा भन्ने हो भने इतिहास त्यो एउटा इतिहास थियो। वास्तविक वर्तमान समयमा अब जुन यहाँ देखियो त्यो चाहिँ वैज्ञानिक कुरा हो, सत्य कुरा हो, सत्यलाई मान्नुपर्छ। भोटमा जनताले मन पराएन भन्ने कुरो जवाब दिइसकेको छ। अब राजावादी पार्टीको एउटा मात्र आयो, पुरै 75 77 जिल्लामा आएन, 77 जिल्लामा आएन। यहाँनिर चित्त बुझाउने ठाउँ छैन, छ नि। जनताले राजा चाहँदैन, राजा एक त छँदै छैन। राजा भनेको वीरेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्थ्यो। अब त्यसको चाहिँ अब कुन तरिकाले त्यसको दरबार हत्याकाण्ड भयो, 8-9 आदमीको, यही ज्ञानेन्द्र शाहकै आँखा अगाडि सबैको मृत्यु भयो। यति हुँदा हुँदै अब जनतामा अब राज संस्थाप्रति या कृत्रिम राजाहरूप्रति आस्था छैन। तर उसमा रहेका उनका आसे पासे, हुक्के चिलमे, आउरे भाउरेहरू, खेताला गोठालाहरू, चाकरहरू, दलालहरू, गुलामहरू, अब त्यसले यति प्रशंसा गरिदिएको छ कि वेदबाट कुरा निकालिदिन्छ, विष्णु भगवानको अवतार हो, King is the incarnation of Vishnu, queen is the incarnation of Lakshmi. अब यो कुरा चाहिँ यो बाहुनहरूले, पुरोहितहरूले जो कि राजालाई सदियौँदेखि ठग्दै, मोटो दक्षिणा लिँदै, काठमाडौँमा घरघडी बनाएर छोराछोरीलाई ठुलो उचाइमा पढाउँदै लेखाउँदै सुखशैलको जिन्दगी बिताउनको लागि दरबारमा रहेका यस्ता अब महाजनहरूलाई, पैसावालहरूलाई त अब शिर झुकाएर कुरा त जिन्दगीमा कहिले काट्दैनन्। हेर्नुहोस्, जहाँ प्रजातन्त्र छैन शिर झुकाएर यो होस् हजुर भनिबक्सियोस्, हजुरको आज्ञा बमोजिम हुनेछ। यो दास प्रथा थियो। अहिले पनि त्यो दासहरू चाहिँ केही छँदैछन्। तिनीहरूलाई चाहिँ त्यसलाई अब राजालाई चाहिँ भनिरहेको छ, हजुर 5-7वटा ज्योतिषले भनिसकेको छ हजुरको कुण्डलीमा राम्रो छ, यदि चुनाव भयो भने म घाँटी रेटेर मरिदिनेछु, काटिदिनेछु, चुनाव हुँदै हुँदैन, राजाभन्दा बाहेक कोही हुँदै हुँदैन। अब हप्तै दिनमा राजा गादीमा आउँछ। अब यहाँनिर काठमाडौँमा रहेका अब त्यो मण्डेलामा, अब त्यहाँनिर केही सीमित एरियामा अब लामो समयसम्म वर्षौँदेखि अब 200-400 1000 2000 मान्छेलाई ल्याउँदै लजमा राख्दै खुवाउँदै पियाउँदै तिनीहरूलाई त्यो रोजगारै दिएको छ। यतिखेर आउनु झन्डा ब्यानर छँदैछ, नाराहरू पुरानै छ, अब राजा आओ देश बचाओ सबै जनताको माग हो। अब अहिले पनि अब आज पनि एकजना दलालले भन्दै थियो सारा जनताको माग छ कि राजाको चाहना त बढ्दै गएको छ। अरे बाबा, यस्तो ठग मान्छे यस्तो कहीँ हुन्छ? चुनाव 21 गतेमा त्यो 77 जिल्लाको जनताले गोप्य मतदान गरेको, त्यहाँ एउटा भोट एउटा सिट मात्रै जित्यो। अब त्यत्रो 165वटा सिटमा 164वटा सिट चाहिँ अब आउँदै आएन त कसरी भन्छ कि सारा जनताले मन पराएको छ? त त्यसै कारण ज्ञानेन्द्र शाहजी तपाईँलाई दलालहरू ठग्दैछन्, ठगेर तपाईँको मनोबल बुलन्द गर्दैछन्। त्यसैले गर्दा तपाईँ यो दलालहरू छन् उस्तै पुरोहितहरू छन्, ऋषि महर्षिहरू जुन टिकाधारी, रुद्राक्ष मालाधारी, अब वस्त्रधारी, जटाधारीहरू, यो सबैले तपाईलाई हिन्दू नामको जाप लगाएर हिन्दूको पगडी गुथेर हालिदिएर अब हिन्दू सम्राट भन्दाखेरि तपाई मक्ख पर्नुहुन्छ। त्यसरी गर्दाखेरि कृपा गरेर तपाई यो दलालहरूको, ठगहरूको, यी लुसिफरहरूको कुरामा नलाग्नुहोस्। जनताले चुनाव अस्ति 21 गते त जवाब दिइसक्यो। 165 सिटमा एकवटा सिट मात्रै आयो, एउटा मात्रै आयो भने यसबाट त बुझ्न सकिन्छ कि मलाई जनताले चुनाव गरेन, मन पराएन। जबरजस्ती तपाईँका 500 मान्छे मण्डेलामा गएर हल्ला गरेर यो स्क्रिन टिभीमा, भिडियोमा, अब 5, 6, 7 वटा जुन मिडिया राखिरहेको छ, तपाईँलाई लुट्दै गएको छ यो मिडियाहरूले। जहाँ पनि तपाईँको प्रशंसा, निकट भविष्यमा आउनुहुन्छ महाराज, भोलि पर्सि निकोर्सी ग्रह दशा छ भन्दा भन्दै 2-3 वर्षदेखि लगातार त्यो गर्दैछ। त त्यसैले गर्दाखेरि हामी सबै नेपाली जनताहरूले चाहिँ जवाब दिइसकेका छौँ। तपाईँ पनि ज्ञानेन्द्र शाह पनि तपाईँ पनि जनता हो, तपाईँ राजा होइन, जनता हो। केही प्रमाण छैन। आफ्नो नाममा श्री 5 लगाउँदैमा, अब त्यो कृत्रिम फोटो मुकुट लगाइदिँदैमा राजा होइँदैन। राजा हुनको लागि जनताले मन पराउनु पर्छ, जनताले चाहनुपर्छ। त्यो तपाईँले खरिदेको मान्छेहरू, बाहुनहरू, ऋषिमुनिहरू, 5-6 वटा वकिलहरू जुन छ, ज्योतिषहरू जुन क्लिनिक खोलेर बसेको छ, अब त म बालेन सरकारले के भन्छु भने त्यो क्लिनिक खोलेका ठगहरूको कुरा प्रमाणित भइसकेको छ कि उनीहरू ज्योतिष होइन, ज्योतिष विद्यामा दखल छैन। 21 गते चुनाव हुँदैन भयो भने म घाँटी रेटिदिन्छु। त अब त त्यो त बाँच्ने कुनै अधिकार छैन नि त। त्यो मर्न त मर्दैन, त कम्तीमा त्यसको चाहिँ लाइसेन्स चाहिँ सिज गरौँ। अब त्यस्तै वैज्ञानिक तौर तरिकाले प्रमाणित, त्यसको पनि आयोग, लोकसेवा आयोग होस्, परीक्षा होस्, वास्तवमा त्यसले चाहिँ सबै अब अध्यात्मवाद जानेको छ भने त्यसलाई मात्रै इजाजत दिउँ, नत्र भने सबैलाई चाहिँ त्यस्तो गरिदिउँ। उनीहरू जनताको चाहिँ सम्पत्तिहरूको छानबिन गर्ने, सम्पत्ति खोज्ने, तर वीरेन्द्र शाहको सम्पत्ति कहाँ छ? अहिले ज्ञानेन्द्र शाहको पनि अकुत सम्पत्ति छ। नेपाल देशमा पनि अब करोडौँ डलर बराबरको सम्पत्ति छ। धनीहरूको मान्छेहरूको नाममा सूची आउँछ। त छानबिन त्यसको पनि हुनुपर्छ, हदबन्दी अब ज्ञानेन्द्र शाहलाई पनि हुनुपर्छ त्यो, किनभने त्यो जनता हो। त त्यसकारण चाहिँ राजाका त्यो दलालहरू, पण्डित, पुरोहितहरू, पण्डितहरू आफूलाई चाहिँ गुणगान गरेर ठग्नेहरू, त्यो ठगहरूलाई म अनुरोध गर्न के सुझाव दिन चाहन्छु, अब चाहिँ मागी खाने भाँडो राजालाई नबनाउनु। अब अर्को काम गर्नु, जागिर खोज्नु, दोकान गर्नु, काम गर्नु, गाउँघर आउनु, खेतीपाती गर्नु, भैँसी पाल्नु, गाई पाल्नु, हो त्यो काम गरेर खानु, ठगेर चाहिँ नखानुहोस्। यो कुरा म अब आज अनेकौँ पटक हो, अनेकौँ पटक भनेको छु, आज पनि भन्दैछु। त अब फेरि पनि आवश्यकता पर्यो भने तिनीहरूलाई चाहिँ यसो लाजशरम पचाएर पनि फेरि पनि झुट कुरा, झुटको खेती गर्न थाल्यो भने म यसको पनि पुनः पुनः पनि प्रत्युत्तर गरौँला। अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो देशभक्त छ, जो लोकतन्त्रवादी छ, गणतन्त्रवादी छ, त्यो सम्पूर्णलाई म अनुरोध के गर्न चाहन्छु भने यदि यो मेरो कुरा सत्य हो भने कमेन्टमा सत्य हो उल्लेख गरिदिनु होला, लाइक सपोर्ट आफ्नो अनुसार गर्नुहोला। म मेरो प्रतिभा उचाल्नको लागि होइन। अब तपाईँले चाहिँ यति कुरासम्म असत्य हो भने असत्य भनिदिनुहोस्, यो कुरा नभन्नुहोस्। 77 त्यो 12 21 गतेको चुनावमा त अब नगरे पनि यस्तो छ। म यति कुरा भन्नुहोस् कि 21 गतेको चुनावमा सारा जनताले एकमुष्ट जवाब दिए, एक सिट आयो, त्यसमा पनि दुर्गम क्षेत्रबाट 164 सिटमा छैन, सबै ठाउँमा धेरै ठाउँमा जमानत जफत भयो। त त्यो कुराहरू अब यो कुराहरूमा मध्यनजर गर्दा लाइक कमेन्ट र मेरो बारेमा साँचो लाग्यो सत्य लेखिदिनुहोस्, नलागे असत्य लेखिदिनुहोस्, त्यो पनि म आफूलाई ठान्छु। यतिजनाले मलाई गलत कुरा गरे, दुई चारजनाले त गलत भनिँदै आएको छ अस्ति नैदेखि। अब यसले चाहिँ गणतन्त्रवादी रहेछ भनेर यसले चाहिँ विरोध त थुप्रै कमेन्टमा आएको छ, तर समर्थन धेरै आएको छ। त्यसकारण यो पनि एउटा भोटिङ हो, यो पनि एउटा निर्वाचन हो। त कृपा गरेर तपाईँहरू यसमा चाहिँ निर्णायक कुरा त्यहाँ लेखिदिनु होला, भनिदिनु होला। धन्यवाद, नमस्कार।